उहाँ विराटनगरको एउटा पत्रकार सम्मेलन गरिरहेको बेलामा पत्रकारहरूसँग उहाँले चाहिँ भन्नुभएको छ एउटा के अभिव्यक्ति, मेरो इन्टरभ्यूमा कसैले केही सुनाइदियो होला अथवा उहाँले आफै सुन्नुभयो थाहा छैन, त्यो सोधेको आधारमा चाहिँ बडा चाहिँ प्रतिक्रियाशील भएर पार्टी छोड भनेर उहाँले चाहिँ नि त्यहाँबाट आदेश दिनुभएछ है।
पत्रकारले सोधे।
अनि उहाँले आदेश दिने बित्तिकै कुनै पार्टीको सदस्यले छोड्छ, नेताले छोड्छ? यही हो कुनै पार्टीको नेताको चाहिँ नि हैसियत? बडो दुःख लागेर आयो हेर्नुहोस्। मैले त निकै भव्य नेताको रूपमा हेरेको थिएँ उहाँलाई, तर यति तल्लो स्तरको चिन्तन पनि उहाँसँग अहिलेसम्म छ। र यो त एउटा पेटी बुर्जुवा चिन्तन हो। त्यो पेटी बुर्जुवा चिन्तनले ग्रस्त गरेका मान्छेहरू जो अलि बढी आग्रहशील, पूर्वाग्रहशील हुन्छन्, त्यस्ताहरूले गर्ने अभिव्यक्ति हो कि त्यो। त्यो नेताले कहिले यस्तो अभिव्यक्ति गर्दैन। मैले अपेक्षै गरेको थिइनँ, तर त्यो अभिव्यक्ति गर्नुभएछ। अब म त के भन्छु भन्दाखेरि, यदि मैले बोलेका कुराले, मैले लेखेका कुराले कतै केही समस्या खडा भएको छ भने, पार्टीकै नेतामा समस्या खडा भएको छ भने पार्टी त जिउँदैछ त, त्यो पार्टीको बैठक बोलाउँदा हुन्छ, त्यो बैठकमा छलफल गर्दा हुन्छ, त्यो छलफल गरेर समस्याहरूको समाधान गर्दा हुन्छ, बहस छलफल हुन्छ नि। हेर्नुहोस्,